बर्दियामा बिमाको रकम दाबी गर्ने मनसायले चालकले नै गाडीमा आगजनी गरेको खुलेको छ। गाडीमा आगो लगाएको आरोपमा प्रहरीले बर्दियाको मधुबन नगरपालिका 2 गंगा पटुवाका रामु चौधरीलाई पक्राउ गरेको हो। आइतबार राति 2 बजे मधुबन नगरपालिका 4 बसन्ता स्थितमा लु 2 ख 2084 नम्बरको फोर्स गाडी आगलागी भएको अवस्थामा प्रहरीले फेला पारेको थियो। गाडीमा आगजनी भएको खबर पाएर पुगेको इलाका प्रहरी कार्यालय ढोडरीको टोलीले घटनाको अनुसन्धान गर्ने क्रममा चालक चौधरीले आफैले आगजनी गरेको स्वीकार गरेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी हिक्मत बहादुर बोहराले जानकारी दिए। रामुले गाडी बिग्रेको र मर्मतको लागि ग्यारेजमा लैजाँदा धेरै रकम लाग्ने भनेपछि बिमाको रकम दाबी गर्ने मनसायले आगजनी गरेको बताएको डिएसपी बोहराले बताए। माघ 29 गते साँझ 8 बजे अर्को जीपले तानेर उक्त गाडीलाई जङ्गल क्षेत्रमा पुर्याइएको थियो। त्यसपछि चालकले डिजल छर्केर आगजनी गरेका थिए।